मरेको 2 दिन अगाडि होइन, बिहिबार र शुक्रबार, बिहिबार गएको होइन, शुक्रबार ट्रेनिङमा गइन्, बिहिबार बेला यहाँबाट गयौँ, 3 बजी घर पुग्यौँ होइन।
हजुर।
अनि त्यसपछि शुक्रबार ट्रेनिङमा 10 बजीतिर गइन्, शुक्रबारको ट्रेनिङमा म गइनँ। अनि शुक्रबार बेलुका ऊ आइन्, अनि शनिबार बिहान चाहिँ 10 बजी म र ऊ साइकलमा गयौँ। त्यहाँनिर कर्जुना भन्ने ठाउँमा हाम्रो ट्रेनिङ सिँचाइ डिभिजनबाट आएको थियो, जुन बजेट आएको कारणले त्यहाँ सिँचाइमा त्यो कुलोको पानी लगाउने जति सबैको लागि ट्रेनिङको लागि बोलाउनु भएको थियो। तर म चाहिँ यहाँ ओजेटीको पहिले योभन्दा अगाडि ओजेटी गरेको भएर सरले मलाई तिमी पनि आउँदा हुन्छ भनेर म गएको थिएँ। अनि ओजेटी त्यसपछि त्यो ट्रेनिङ सकिएपछि दिदी मलाई मिन्स भयो, म घर जान्छु भनेर भनिन्। त्यसो भएपछि अनि हाम्रैमा जाऊँ न बुनु भन्दाखेरि होइन दिदी म घरै जान्छु, अङ्कलको घर जान्छु भनेर भनेपछि मैले जाउँ न त भने। अनि सरको स्कुटीमा चढेर ऊ यता उँभो आइन्, उत्तरतिर लागिन्। म चाहिँ अब मेरो घर चाहिँ तल हँडेचा भएकोले म उँधोतिर लागेँ, आफ्नो घरतिर लागेँ।
ए भनेपछि अन्तिममा सरको स्कुटीमा चढेर बहिनी अङ्कलकोमा जाने भनेर हिँडेको।
हजुर। हजुर,
जस्तो सँगै कति दिन बस्नुभयो तपाईँहरू?
त्यही भनिहाल्यो त, बिहिबार शुक्रबार अनि शनिबार त बिहानै ट्रेनिङमा आइहाल्यौँ। शुक्रबार पनि दिउँसो त बसिनन्, बेलुका ट्रेनिङ सकिएपछि त्यही बेलुका एकछिन त गयौँ, त्यति नै हो। रातिसम्म, रातमा दुई रातमा चाहिँ सँगै बस्यौँ हामी।
अङ्कलको घर त यता पर हो, अनि स्कुटी लिएर कता नि यता जङ्गल त यता फेरि।
हजुर, सडक कुरो हो। अब सरले जङ्गलमा छोड्नु भएको कहाँ छोड्नु भएको मलाई थाहा भएन, तर यस यहाँ बुधबारे छोडिदिएँ भन्नुभयो सरले होइन। अब कसरी चाहिँ ऊ उहाँको पछिको जङ्गलमा पुगिन् भनेर मलाई लागिरहेछ।
त्यही त सबैको चासो छ।
जस्तो नि त्यो 2 दिन तपाईँहरू बस्दाखेरि तपाईँहरू बिचमा के के कुराहरू भयो त?
मैले जान्न चाहेको चाहिँ त्यही हो। उसको नबोल्नेमा नि केही कुरा नै भएन, ऊ बोल्दै नबोल्ने। उसले चाहिँ एकचोटि चाहिँ भन्थ्यो दिदी तपाईँको पनि रिजल्ट आयो लोकसेवा पढौँ ल, त्यति चाहिँ भने। उसले भनेको कुरा भनेको लास्ट भनेको त्यति नै हो।
तपाईँलाई सरस्वती बुझ्दाखेरि अब तपाईँहरू दिदीबहिनी भनेर होइन, सँगै पनि तपाईँसँग 2 दिनसम्म बस्नु भएको रहेछ होइन, अब अगाडिदेखि चिनजान राम्रै होला, सँगै पढ्ने
हजुर। हजुर, त्योभन्दा अगाडिदेखि मजाले चिन जान्थेन, किनभने मा बाबुको भएन, उसको घर खोटाङ हो होइन। अब उसको घर खोटाङ, हाम्रो घर यहाँ तराई भयो, मोरङ भयो होइन। म पनि अब उसले यहाँ राधिका पढ्न थालेपछि म विराटनगर सूर्य आचार्य पोलिटेक्निकमा विराटनगरमा पढ्थेँ। म घरमा बसेर पनि पढेको होइन, बाहिर रुममा बसेर ऊ जस्तै अब बाटोबाट ऊ यहाँ आएर बसिन् भने म यहाँदेखि विराटनगर रुममा गएर बसेको। म विराटनगर बस्दा चाहिँ ऊ यहाँ एकचोटि आइरहेछन् घरमा पूजा हुँदा, मैले हाम्रो कलेजको छुट्टी नमिलेर म घरमा पूजा हुँदा पनि घरमा आइनँ। त्यतिखेर एकचोटि पूजामा आइरहेछन्, त्यतिखेरै हो फर्स्ट टाइम हाम्रो घर गएको पनि एकचोटि नै हो। अनि पछि लास्ट टाइम भनेको त्यही बिहिबार गएको हाम्रो घर, र त्यतिखेर हाम्रो घर गएको देखेको फर्स्ट टाइम भनेको त्यतिखेरै गएको देखेको र त्यतिखेर यहाँ ओजेटीमा भेट भएको, त्यति मात्र हो हाम्रो।
स्वभाव चाहिँ कस्तो थियो त उसको?
उसको नबोल्ने टाइपको स्वभाव थियो, अनि अब मोबाइल चलाइराख्ने स्वभाव थियो, मैले देखेको चाहिँ त्यति नै हो।
मृतक कमला आचार्य होइन, के मर्छ जस्तो लाग्थ्यो तपाईँलाई?
हजुर, अब त्यस्तो लागेको भए त उसलाई त्यो दिन शनिबार छुट्नै दिन थिएन नि।
त्यस्तो थियो?
अब त हाम्रो घर हिँडेर भनेर जबरजस्ती गरेर लिएर गइन्थ्यो नि त।
अन्तिम क्षणमा उहाँको मृत्युको मुखमा अन्तिम क्षणमा पनि सबैलाई मलाई बचाऊ म भन्छु भन्ने शब्द बोलेछन् अरे उहाँले।
त्यो त मलाई थाहा भएन, हामीलाई पनि जुन त्यो घटना अवस्थामा भेट्यो होइन, हामीलाई खबर भएन यस्तो अवस्थामा छ के भयो भनेर हामीलाई खबर हो भनेर मेरो दादाले फोन गर्नुभयो। हामीलाई उसको घर फ्यामिलीले पनि सुनाएन यस्तो अवस्थामा छ नानी भनेर। अनि उयो दादाले सुनाएर थाहा पायौँ। अनि मैले यहाँ सोधेँ, उयो दादालाई फोन आउने बित्तिकै अघि सीता मिसले भनिहाल्नुभयो, दुर्गाले फोन गरेको थिइन् मलाई 4:30 बजी राति भन्नुभयो नि। जब दादालाई फोन आयो दादाले के भन्नुभयो, बुने सोमबार बुन उयो कमला ओजेटी गएकी थिइन् कि थिइनन् म्यामलाई सोध सोध भन्नुभयो। मैले त्यसरी नै सोध्नलाई फोन गरिहालेँ, अरू सरहरूलाई गरेँ, सरहरूको अनलाइन देखिनँ। अनि यहाँ फरेन्द्र सरलाई गरेँ, फरेन्द्र सरको मेरो मोबाइल चाहिँ बिग्रेको थियो क्या, अनि फोन लागेन, फरेन्द्र सरलाई पनि लागेन। अनि सीता मिसलाई मेसेन्जरमा कल गरेँ, अनि मेसेन्जरमा कल गर्दा ला हो र यस्तो छ भन्दा ला हो र भन्नुभयो मिसले। अनि हो त भने, अनि सोमबार आइतबार सोमबारै कमला त आइनन् भन्नुभयो।
जस्तो नि अब दिदीबहिनी भन्नुभयो, 2 दिन सँगै पनि बस्नुभयो, मिन्स नभएको कुरा भन्ने कुरा अनि मिन्स भयो भनेर हिँड्नुभयो नि, जस्तो महिनावारी कति महिनादेखि नभएको कुरा अथवा के थियो त्यो कुरामा?
हजुर, मलाई त्यस्तो कुरा केही सेयर गरिनन्। दिदी म मिन्स भएँ, म घर जान्छु, त्यति मात्र हो मलाई भनेको। यति महिनादेखि नभएको यस्तो नभएको मलाई भनिनन्।
मृतक कमला तपाईँको के पर्ने?
मेरो फुपूको छोरी भनौँ न, मामा हाम्रो बाबाको फुपूको नातिनी भने चाहिँ मेरो फुपूको छोरी।
आफ्नै रहेछ, आफ्नै है।
हजुर, आफ्नै हो।
जस्तो नि अब कमलाले अन्तिमचोटि जस्तो अलिक टेन्सनमा भएको अथवा कसैले धम्क्याएको, कसैले फकाएको, फोन आएको अथवा केही थाहा छ तपाईँलाई?
उसको मोबाइलमा फोनै आएको हामीलाई थाहा छैन।
म्यासेजमा चाहिँ
उसले म्यासेजमा यत्तिकै गरेर टाइपिङ चाहिँ गरिराख्ने नि हो होइन, तर फोन आएको चाहिँ मलाई थाहा छैन।
हजुर कोसँग म्यासेजमा बोलेको जस्तो लाग्छ?
थाहा छैन त्यो पनि, अब हेर्ने मैले हेरिनँ त्यो त।
हेर्नु भएन। प्रायः चाहिँ मोबाइल चाहिँ चलाइरहने, मेसेज गरिरहने
मोबाइल त चलाइराख्ने, मोबाइल घरि चार्ज लगाइ लगाइ चलाउँथ्यौँ क्या, चार्ज जोडी जोडी चलाउँथेँ। मैले के भने किन यसरी चार्ज लगाएर चलाउँछु भन्नु, डेन्जर पो हुन्छ, तपाईँ यसरी मोबाइल चार्ज लगाएर चलाउनु हुँदैन त पनि भने मैले।
उहाँको काका काकीले चाहिँ के भन्नुभएको छ भने मोबाइल कहिले पनि चलाउनुहुन्न भन्नुभएको छ कि इन्टरभ्यूमा।
हजुर, तर मोबाइल चाहिँ चलाएकै हो। म आफू पनि नहुने कुरा बोल्दिनँ होइन, मैले देखेको कुरा भन्ने हो। अब धेरै सधैँ घुलमिल भएर हिँड्ने भए पनि उसको बानी यस्तो थियो, यस्तो बानी यस्तो थियो भनेर हामीले भन्ने कुरा आउँछ। त्यो 2 दिनमा मान्छे उसको साथी 2 वर्षसँगै बसेकोले थाहा छैन भनिरहेको छ भने म 2 रात बस्दैमा सबै कुरा थाहा हुँदैन।
हुँदैन। जस्तो
आफ्नो घरायसी काम पनि हुन्छ, घरको काम गरिराखेको हुन्छ, उहीसँग जतिखेरै बस्न पनि भ्याइँदैन पनि किसान भएपछि।
नि बहिनी, यहाँनिर एउटा कुरा आएको छ, धेरैजनाको कमेन्ट पनि छ होइन, जस्तो सरले ल्याउने लाने गरिराख्नुहुन्थ्यो भन्ने कुरा छ, त्यो के हो खास?
हजुर, म यहाँ बस्दा चाहिँ म ओजेटीमा यहाँ ओजेटी गर्दा चाहिँ होइन, जस्तै कसैको बालीहरूमा रोग किराहरू लाग्यो भने सरले लिएर जानुहुन्थ्यो, म पनि जान्थेँ होइन, अनि ल्याउनुहुन्थ्यो। अनि त्यसपछि मेरो साइकल यहीँ हुन्थ्यो, अनि म साइकलमा घर जान्थेँ। त्यस्तो गर्न चाहिँ सरहरूले अब फिल्डमा चाहिँ लानुहुन्थ्यो नि,
लान ल्याउनुहुन्थ्यो।
फिल्डमा चाहिँ लानुभएको।
जस्तो तपाईँलाई कसैले त्यस्तो त्यो अवस्थामा पुर्यायो अथवा मानसिक तनाव दिइराखेको छ अथवा केही जस्तो लाग्थ्यो कि लाग्दैन थियो?
लाग्दैन थियो मलाई।
अहिले सम्झिँदाखेरि त्यो अवस्था भएको हुँदा
उसको अनुहार चाहिँ त्यो दिन चाहिँ अब सन्चो नभएर हो कि त्यो मिन्स भएको कारणले हो कि पहिले भन्दा अँध्यारो चाहिँ थियो होइन, तर अनि के भयो भन्दा पेट मिन्स भएर हो दिदी भनेर त्यसरी नै भनिन् होइन। अब त्योभन्दा चाहिँ अगाडि त्यस्तो तनाव त्यस्तो उयो साह्रै उयो जस्तो चाहिँ मैले उयो गरिनँ
तपाईँ लाग्छ आफै उहाँ चाहिँ सुसाइड गर्यो या अरूले गर्यो त्यस्तो कस्तो लाग्छ तपाईँ?
होइन। आफै गर्ने होइन, नजिकतिर पनि जङ्गल थियो, नजिकै गर्नुपर्ने।
कसै कारणले
त्यत्रो यहाँदेखि भनेको सलकपुर, यहाँ विराटदेखि सलकपुर नजिक पर्छ नि त, सलकपुर जाने मान्छे पथरीको जङ्गलमा कसरी पुगिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो
त्यसमा अरू कसैको हात छ नै जस्तो लाग्छ तपाईँलाई?
अब एक्लै त नपुग्नु पर्ने हो जस्तो लाग्छ। त्यस्तै आफै सुसाइडै गर्ने थियो भने नजिकै पनि त जङ्गलहरू थियो नि त।
यता जङ्गल यता पनि थियो नि त होइन?
हजुर, जङ्गल नभएकै ठाउँ त होइन नि त।
जस्तो यो अवस्थामा पुग्नु होइन, जस्तो छटपटाएर 3 दिनसम्म एउटा जङ्गलभित्र बस्नुको अवस्था, राति तर्सायो भन्ने कुरा छ, धेरै कुराहरू थियो नि होइन।
हजुर हजुर,
बहिनीले फेरि अन्तिममा त्यो अवस्थामा भेटिनुमा चाहिँ के लाग्छ? त्यो 3 दिनसम्म जङ्गलभित्रै नै बहिनी थिइन् जस्तो लाग्छ त तपाईँलाई?
यस्तो जाडो महिना त नबस्नु पर्ने जस्तो लाग्छ। यस्तो जाडो महिनामा हामी बाक्लै कपडा लगाएर त बाहिर त्यति हिँड्यो भने कति धेरै मुटु काम्छ जाडोले, त्यस्तो त बस्न नसक्नु पर्ने जस्तो लाग्छ मलाई त।
भनेपछि अरू कसैले कतै लग्यो त्यसपछि त्यहाँ ल्यायो जस्तो लाग्छ?
मेन त उसको मोबाइलमा चार्ज टिक्दैन थियो, चार्ज त्यो डेट भइसकेपछि पनि त्यो लास्ट संस्कार सुद्धासम्म 15% चार्ज थियो भन्ने सुने। म त गइनँ, मेरो दादाहरू जानुभएको थियो, सबैजना घरमा गयो, घरमा गएपछि सबैजना मलाई जाने पनि कुरा हुँदैन होइन, घरमा पनि काम हुन्छ के हुन्छ, सबैजना त गइँदैन। मेरो दादाहरू जानुभएको थियो, अनि दादाहरू जानुभयो, अब दादा मलाई जानुभयो, अब हामी के जानु भनेर म चाहिँ गइनँ। तर उसको अङ्कल आन्टीको भनाइअनुसार चाहिँ 14% चार्ज थियो अरे मोबाइलमा, सुनेकै मैले यस्तै मिडियाबाटै सुनेको।
भनेपछि 3 दिनसम्म जङ्गलमा बस्दाखेरि चार्ज नहुनुपर्ने होइन, अब त्यसरी 3 दिनसम्म जङ्गलमा नबस्नुपर्ने धेरै कुरा भएर तपाईँलाई त्यो त्यसरी हो जस्तो चाहिँ लाग्दैन।
हजुर,
जस्तो काका काकीले चाहिँ कस्तो व्यवहार गर्नुहुन्थ्यो?
त्यो मलाई थाहा छैन, उसले भने सेयर गरेको भए थाहा हुन्थ्यो, उसले सेयरै नगर्ने क्या, बोल्दै नबोल्ने मान्छे, नबोल्ने टाइपको मान्छे हो।
अनि हराएपछि 3 दिनसम्म चाहिँ तपाईँलाई फोन कसैको आयो कि आएन त?
अह, कसैको फोन आएन। उनीहरूले काका काकीले पनि त्यस्तो अवस्थामा भेटेपछि यस्तो अवस्थामा छ है भनेर हामीलाई पनि त बोलाएको भए हामी पनि त जान्थ्यौँ, केही कुरा सोध्थ्यौँ होला नि त बोल्न।
केही नै फोन आएन।
अह, आएन।
जस्तो हराएपछि 3 दिनसम्म जस्तो काका काकीकै घरमा जान्छु, अगाडि तपाईँकोमा जान्छु भनेरै हिँडेको थियो नि घरमा होइन?
उहाँबाट चाहिँ फोन, उहाँ पुगेर चाहिँ फोन गरेँ भनेर भन्थ्यो होइन, म मामालाई आएँ भनेर फोन गरेको भनेर भन्ने कुरा सुने होइन।
हजुर,
गइन् बसिन्, अनि कोहीसँग फोनै बोलेको देखिनँ क्या मैले, मेन भनेको।
फोनमा बोलेको देखिएन, तर तपाईँसँग जाने भनेर उहाँ घरबाट हिँडेको भन्ने कुरा छ होइन। तपाईँकोमा गइसकेपछि तपाईँबाट छुटिएर पनि उहाँ काका काकीकै घरमा जानुपर्ने भन्ने कुरा छ, तर 3 दिनसम्म ऊ हराउँदाखेरि चाहिँ तपाईँलाई समेत फोन आएन त?
हजुर, मलाई फोन आएन। उसलाई मैले नम्बर पनि माग्थेँ क्या, बुन्नु तिम्रो नम्बर काम लाग्छ देऊ न भन्दाखेरि के भन्थ्यो भने, दिदी तपाईँको नम्बर मसँग छँदैछ, तपाईँलाई मैले फोन गरिहाल्छु नि केही काम पऱ्यो भने नम्बरै नदिने क्या उसले, मेन भनेको।
अनि जस्तो अङ्कल आन्टीहरूले पनि फोन गर्नुपर्ने अथवा बुझ्नुपर्ने, कतै खोज्नुपर्ने, खोज्नु भएछ?
खोज्नु भएन छ,
खोज्नु नै भएन छ। किन चाहिँ खोज्नु भएन त? हराएपछि त खोज्नुपर्ने।
खोइ अब मलाई त्यो चाहिँ थाहा भएन।
तर एउटा जङ्गलमा
पछाडि तपाईँले सोध्नु भएन? अनि
म जान गएकै छुइनँ अङ्कल आन्टीकोतिर, उसको अङ्कल आन्टीको धेरै माथि पर्छ नि त, हाम्रो घरमा धेरै टाढा नै हो नि त। अनि मैले अहिलेसम्म उसको अङ्कल आन्टीको घर पनि देखेको छुइनँ कहाँनिर छ भनेर।
त्यस्तो जङ्गलमा होइन, अब त्यस्तो 3 दिन यस्तो चिसो ठन्डी महिनामा तपाईँ हामी एक्लै बस्न सक्दैनौँ होइन, तर त्यो कमला आचार्य, मृतक कमला आचार्य बस्छ जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
ऊ अलिक डराउने नै स्वभावको जस्तो लाग्थ्यो मलाई चाहिँ, त्यसरी बस्न नसक्नुपर्ने।
त्यही त, त्यत्रो होइन।
फेरि बहिनीले त्यो भेटिसकेपछि पनि के भएर यस्तो भयो कसो भयो भनेर सोद्धाखेरि चाहिँ मलाई हस्पिटल लानु, मलाई चाँडो निको बनाउनु, म सबै कुरा भन्छु भनेपछि केही न केही त होला नि त होइन?
हजुर, केही न केही त हुनुपर्ने, त्यस्तो भनिसकेको अरे भनेर आन्टीले भन्नुभयो। यस्तो अस्ति पनि यही युट्युबबाटै हेरेँ होइन, मलाई हस्पिटल लानु अनि मलाई बचाउनु भन्छु भने छोरीले भन्नुभयो होइन।
हजुर,
तर अब त्यतिखेर पनि भन्न त अब आखिरमा हामी तँलाई जति सक्दो बचाउँछौँ भनेको भए बा भन्थे, त्यही माथि सोधकेर गरिराख्नु पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ अङ्कल आन्टीले पनि।
भनेपछि अङ्कल आन्टीको गल्ती जस्तो देख्नुहुन्छ तपाईँ, त्यत्रो दिन नखोज्नु, त्यसपछि त्यहाँ पनि कर गरेर नसोध्नुमा?
ए कर गरेर त सोध्नु पर्ने हो होइन, कर गरेर नसोधे तापनि अब यस्तो उस्तो भनेर अलिअलिकति भए पनि छोरीको बारेमा त ऊ भनेको 5 महिना यहीँ बसेको मान्छे थाहा हुनुपर्ने हो।
मृतक कमला आचार्यले चाहिँ म मर्छु भनेर त्यो 3 दिन जङ्गलमा गयो अरे एउटा कुरो होइन, तर अन्तिममा मलाई बचाऊ किन भन्छन् त?
हजुर,
त्यो एकदम अचम्मको कुरो छ।
त्यो मर्नै मन थियो भने बचाउ पनि नभन्नु पर्ने हो।
त्यही त, म मरे किन खोज्नु पर्यो भन्ने थियो उसले, तर त्यो भनेन नि त उसले।
हजुर
म उहाँको अङ्कल र काका र काकीको मुखदेखि सुनेको है होइन, मलाई चाहिँ बचाऊ, म भन्नु के भन्छु भन्दा भन्दा उसको सास गएछ।
हजुर,
त्यस विषयमा थोरै भन्नुहोस् न, तपाईँको अभिव्यक्ति राख्नुहोस् न।
होइन उसलाई मर्ने नै मन थियो भने अब मलाई बचाउनु नै नभन्नु पर्थ्यो। मेन भनेको मलाई बचाउनु भनिन अरे भने मैले पनि उसको अङ्कल आन्टीको मुखबाटै सुनेको होइन। अब त्यो त्यस्तो नभन्नु पर्थ्यो, उसलाई बाँच्नै मन थिएन भने मलाई मर्न मन थियो, म यस्तो गरेर मर्न चाहेँ भनेर भन्दा पनि हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो एउटा मैले तपाईँको कुरालाई काट्दै फेरि जोडेँ, जस्तो कि प्राकृतिक रूपमा सबैको महिनावारी हुन्छ, तर 3 महिनामा महिनावारी भए भन्दैमा पाठेघर घर नै खस्यो भनेर चाहिँ उहाँले भन्नुभएको छ उहाँको काकीले। यो कुरा तपाईँलाई के सत्य हो जस्तो लाग्छ?
अब आफूलाई नपरेर त्यो चाहिँ मलाई सत्य होइन जस्तो लाग्छ, किनभने हाम्रो पनि सबैजना महिलाहरूको हुने भनेको यो नेचुरलै कुरा हो नि त। यो त
पाठेघर खस्नु नेचुरल कुरा हो,
होइन, पाठेघर त खस्नै खस्दैन।
पाठेघर खस्नु भनेको चाहिँ महिनावारी हुनु भनेको त नेचुरल कुरा हो। पाठेघर खस्नु भनेको त अब हामीले सुनेकै छैनौँ, नसुनेको कुरा हुन्छ भन्न पनि त आउँदैन नि त।
त्यो के उहाँहरूले झुटो कुरा बोलेको जस्तो लाग्छ कि कस्तो लाग्छ?
उहाँको
त्यसो त उसले मुसाको औषधि पनि त बोकेर गएको थियो नि, होइन र?
हजुर
मुसाको औषधि बोकेको जस्तो कुरा छन्। यो त अत्यधिक कुरा छ, धेरै कुरा छ, यसमा त धेरै रहस्य छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर, रहस्य छ जस्तो लाग्छ मलाई।
त्यही त होइन, अघि तपाईँले भनिसक्नुभयो यहाँदेखि निस्केको मान्छे बाइकमा पर पथरीको जङ्गलमा कसरी पुग्यो भन्ने खालको कुरा गर्नुभयो, यो कुरा पनि छ एउटा पोइन्ट होइन।
हजुर,
अनि यो कुरा सबै हेर्दाखेरि त छलङ्गै अब यहाँ पुलिस प्रशासनले पनि अध्ययन गर्दै होला यो घटनाको बारेमा होइन, के गरिदियोस् जस्तो लाग्छ पुलिस प्रशासनले?
पुलिस प्रशासन अलिकति सुस्त भयो जस्तो लागिरहेछ मलाई होइन। अलिकति अगाडि बढिदियोस् र छिटोभन्दा छिटो दोषी पत्ता लगाओस्, दोषीलाई पत्ता लगाएर कारबाही गरोस् भन्न चाहन्छु म चाहिँ।
अनि बहिनी लास्ट क्वेसन छ तपाईँलाई होइन, यो सिसी फुटेज क्यामेरा यहाँ कहीँदेखि नै धेरै होला, एउटा मात्रै होइन होला, तर यहाँ प्रत्येकमा चेक गर्न त सकिन्थ्यो, किन यो चेक गर्न ढिलै भएको हो कि अथवा यहाँ चेक गर्न नसकेको, यो बारेमा पनि त तपाईँ एउटा भर्खरको युवती हो, भोलि तपाईँलाई आइपर्ला होइन, यो गर्नु पर्थ्यो कि पर्दैन थियो अहिलेको जमानामा?
हजुर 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 हजुर, सिसिटिभी फुटेजहरू चाहिँ जति सक्दो छिटो चाहिँ गर्नु पर्थ्यो। पुलिस प्रशासन पनि अगाडि बढ्नु पर्थ्यो, किन यस्तो हुँदैछ यहाँनिर भनेर अगाडि बढ्नु पर्थ्यो। तर अहिलेसम्म पुलिस प्रशासन अगाडि बढेको पनि थाहा पाएको छुइनँ मैले। जति सक्दो छिटो चाहिँ हेर्नु पर्ने थियो।
जस्तो मृत बहिनीको घर चाहिँ खोटाङ भनिएको छ, खोटाङबाट उहाँको बाउ आमा अथवा दिदी बहिनीबाट चाहिँ केही त्यस्तो उहाँको बारेमा केही कुराहरू सुन्नु भएको छ तपाईँले?
मैले केही सुनेको छैन त्यस्तो कुराहरू।
कमला आचार्यको कोहीसँग प्रेम सम्बन्ध थियो कि थिएन तपाईँलाई के लाग्छ?
मलाई त केही थाहा छैन, त्यस्तो थियो थिएन। उसले सेयर गरेको हो यो थियो भनेर, अहिले पनि हामीले पनि प्रेम सम्बन्ध थियो भनेर हामीलाई पनि त सेयर गरेको थियो भने ए योसँग थियो है भनेर भन्ने कुरा पनि आउँथ्यो नि त। उसको सेयरै नगर्ने बानी हो।
सेयर गर्नु नभने
भनेपछि अन्त्यमा छौँ हामी होइन, धेरै दर्शकले हेर्दै हुनुहुन्छ, अब तपाईँसँग 2 दिनसम्म सँगै बसेको भन्ने कुरा छ होइन, अब 2 दिन सँगै बस्दैमा सबै कुरा त थाहा नहुन सक्छ,
अनि यस्तो 2 दिनसँगै बस्दैमा सबै कुरा सेयर गर्दैन मान्छेले आफ्नो होइन, त्यही सोधिराख्दा पनि के हुन्छ भने आफन्त गयो सोधिराख्ने कुरा पनि आउँदैन, तेरो यस्तो छ कि छैन, त के गर्दैछ, सबै सोध्ने कुरा पनि सोधेको सोधै गर्ने कुरा पनि हुँदैन होइन। मान्छेहरूले धेरै, मैले धेरैचोटि इन्टरभ्यू यसरी लिन आउनुभयो हजुरहरू, मैले धेरैचोटि दिइ पनि सकेँ। मैले कमेन्टहरू पनि हेर्छु, के भन्छ यसकै कारणले मरेको होला भन्छ। आफ्नो बहिनीलाई कसैले मार्न चाहन्छ? लेडिजले लेडिजलाई त्यस्तो गर्न पनि त सक्दैन नि त। धेरै नराम्रो कमेन्टहरू पनि पऱ्यो, तर यति धेरै नराम्रो कमेन्टहरू चाहिँ कसैले पनि नगरिदिनु भन्छु म चाहिँ। मैले अब आफूले पनि
कसरी हुन सक्छ त तपाईँको कारणले भनेर उहाँहरूले गर्न खोज्दा चाहिँ कुन आधारले चाहिँ भन्नुभयो होला जस्तो लाग्छ?
त्यही त कुन आधार होइन, त्यस्तै लाग्छ भने आधार लिएर आउनुहोस् होइन, हामी त्यसको लागि भागीदार हुन सक्छौँ पनि। हामीले बिना गल्ती हामीलाई लगाउँछन् भने हामी सहन पनि सकिँदैन हो कि होइन भन्नु त। कसैलाई बिना कारण आरोप लाग्न पनि लाग्छ भने हामी सहन सक्दैन, तर उनीहरूले बाहिरबाट हेरेर भन्नुभन्दा भित्री कुरा बुझेर बोल्नु राम्रो हो जस्तो लाग्छ मलाई। किनभने कसैको घरमा पाहुना आउँछ भने पाहुना नआऊ भन्न त हुँदैन नि त।
मतलब तपाईँको भनाइ चाहिँ टाइटल हेरेर बोल्नुभन्दा पनि भित्री रहस्य बुझेर चाहिँ प्रतिक्रिया दिन चाहिँ
हजुर
ए कमला, मृतक कमला आचार्य चाहिँ तपाईँको घरमा पाहुना आउनुभएको थियो।
एकदमै बेटर।
हजुर,
पाहुना आएपछि तपाईँको घरदेखि निस्किएपछि त्यो घटना भयो।
होइन मेरो घरदेखि डाइरेक्ट निस्केर हराएको थियो भने बेग्लै कुरा। अब ट्रेनिङ गरियो, 10,000को ट्रेनिङ गरियो होइन, ट्रेनिङ पछि उँभो आएर म उँधो गएको हो नि त। मेरो घरैबाट घरभित्रैबाट हराएको त होइन नि त, ट्रेनिङबाट छुटेको मान्छे हो।
मतलब यसरी बुझौँ हामीले, यसो बुझौँ, सक्नु, यसरी बुझौँ तपाईँ हामी होइन।
यस्तो चाहिँ तपाईँ सरले लिएर जानुभएको थियो होइन,
यहाँ तपाईँको घर पाहुना गएको कुरा यहाँ ठुलो यहाँनिर चाहिँ गन्डगोल यहाँ चाहिँ भाइरल छ होइन। तर यो कामको सिलसिलामा यहीँ आएर यही आएपछि निस्केपछि उहाँको मृत्यु भएको हो भन्न चाहनुहुन्छ तपाईँ कि के हो?
हजुर, कामको सिलसिलामै हो। अब जस्तै हाम्रो ओजेटीको क्रममा जस्तै हाम्रो सिँचाइ डिभिजनबाट सिँचाइको ट्रेनिङ थियो हाम्रो होइन। उयो जुन खेतमा पानी लगाउने त्यो पैनीबाट कुलोबाट पानी लगाउने जति सबै किसानहरूलाई बोलाएर होइन सिँचाइ डिभिजनको सरहरूले आएर तालिम दिनुभएको होइन। त्यो तालिममा म ऊ लगायत यहाँको सर पनि जानुभएको थियो, अरू पनि 40 जनाको टिम थियौँ होइन। त्यति मध्येबाट अब सबैजना ट्रेनिङ लिइसकेर छुटेपछि म उँधो घर गएँ र ऊ म त्यहाँदेखि 3 किलोमिटर उँधो गएँ र ऊ आएन भने होइन, सँगै घरबाटै त ऊ हराएको होइन नि त, कामको सिलसिलामा यता आइसकेपछि हराएको नि त।
तर भनाइ
तपाईँले नि जस्तो तपाईँले सरलाई सोध्नुभयो कहाँसम्म लगिदिनु भयो भनेर,
हजुर, सरले के भन्नुभयो, बुधबारे लगेर छोडिदिए भनेर भन्नुभयो।
बुधबारे लगेर सरले छोडेपछि एकैचोटि 3 दिन पछाडि चाहिँ त्यो अवस्थामा भेट्यो, त्यही हो नि कुरा।
हजुर हजुर, भोलिपल्ट यस्तो भयो, आइतबारको शुक्रबार शनिबार र आइतबारको ट्रेनिङ थियो होइन। आइतबारको ट्रेनिङमा म पुग्दाखेरि सर गएर जुन कृषिको बारेमा भन्दै हुनुहुँदो रहेछ, किसानहरूलाई तालिम दिँदै हुनुहुँदो रहेछ होइन सरले। अनि म पुगेँ, अनि म पुगेपछि भरे अनि सिँचाइ डिभिजनबाट सर आउनुभयो। सर आएपछि त्यो हल्का अलिअलि खाजा भत्ताहरू केही दिने त्यहाँ सिस्टम राख्नु भएको रहेछ होइन। अनि त्यतिखेर सरले खोज्नुभयो, सिँचाइ डिभिजनबाट आउने सरले, दुर्गा मिस तपाईँको साथी खोइ त भन्नुभयो। अनि त्यतिखेर मैले के भने, आइन त सर भनेर मैले त्यसरी भने, अनि फोन गर भन्नुभयो होइन। फोन गर्दाखेरि मसँग फोन गर भन्दा मसँग नम्बर थिएन, अनि सरसँग सर नम्बर दिनु न भनेर नम्बर मागेँ। फोन गर्दा मेरो मोबाइलबाट कल निषेध गरेको छ भन्नु, मेरो मोबाइलबाट प्रायः सबैलाई कल गर्दा त्यही भन्छ। अनि मैले सर मेरोबाट त फोन लागेन भने, सरले पनि मेरोबाट फोन लागेन भन्नुभयो। अनि त्यसपछि यहाँबाट सीता मिसलाई फोन गऱ्यौँ हामीले होइन। सीता मिसलाई फोन गर्दा यहाँ आज यहाँ पनि आउनुभएको छैन त भनेर त्यतिसम्म चाहिँ कुरा भयो।
अन्त्यमा छौँ हामी, अन्त्यमा के भन्न चाहनुहुन्छ? धेरै दर्शकले हेर्दै हुनुहुन्छ,
म यति भन्छु कि नराम्रो कमेन्ट गर्नुभन्दा सुरुमा पुरै हेर्नु होइन, कसको गल्ती छ होइन, भिडियो पुरै हेर्नु, कसको गल्ती छ गल्ती छैन पत्ता लगाएर मात्र कमेन्ट गर्नु।
भिडियो पुरै हेर्नु, भिडियो पुरै हेर्नु।
जुन त्यो टाइटल हेरेर यसले नै मारेको रहेछ भनेर मलाई धेरैजनाले भन्नु पनि भएको छ, त्यस्तो नभन्नुहोस् र दोषीलाई छिटै पत्ता लागोस् भन्न चाहन्छु म चाहिँ।
अपराधी कोही छ भने सत्य तथ्य पत्ता लागेर चाहिँ उसलाई कारवाही होस् र निर्दोष पनि नफसोस् भन्न चाहनुहुन्छ।
छ भने निर्दोष पनि नफसोस् भन्न चाहन्छु म चाहिँ।
हस् दर्शकबिन, तपाईँहरूले हेर्नुभयो, तपाईँहरूले अन्त्यसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद। यहाँको हरेक अपडेटहरू हामी दिँदै जानेछौँ, सम्पूर्ण कुराहरू हामी जानकारी दिँदै जानेछौँ, तपाईँहरू हामीसँगै जोडिनु होला। हस् बहिनी, समय दिनुभयो, धन्यवाद है त।
सधैँ तपाईँहरूमा ताजा अपडेटको साथमा FDC online TV. कृपया बेलमा गई अलमा थिच्न पनि नभुल्नु न है, ताकि यस्तै यस्तै ताजा सूचना यहाँहरूमा सम्प्रेषण गर्न हौसला मिलोस्।